गत मङ्सिर पुसमा सम्पन्न नेपाल प्रिमियर लिग सम्झिनुहुन्छ? यदि सम्झिनु भएको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा देखिएको भिड, त्यसले सिङ्गो मुलुकलाई दिएको खुसी र नेपालमा क्रिकेटको क्रेजबारे धेरै चर्चा गरिरहन नपर्ला। Right person in right place हुँदा नतिजा के हुन्छ भन्ने एनपीएलले छर्लङ्ग पारिदिएको छ। यो भनाइ त्यस्ताका खुब चर्चामा थियो। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा आयोजित एनपीएल र त्योसँग जोडिएको चर्चाको केन्द्रमा थिए पारस खड्का। पारस नेपाली राष्ट्रिय क्रिकेट टोलीको सम्भवतः सर्वाधिक सफल कप्तान, भरपर्दा अलराउन्डर र युवा पुस्तामाझ क्रिकेटप्रति ठूलो आकर्षण जगाउन सफल युवा रोल मोडल। नतिजा जग जाहेर छ, एनपीएलले नेपाली क्रिकेटमा नयाँ चमक ल्याइदियो। प्रसिद्ध टेलिभिजन च्यानल स्टार स्पोर्ट्समा पहिलो पटक नेपालको घरेलु लिगको प्रत्यक्ष प्रसारणले एनपीएललाई अन्तर्राष्ट्रियकरण नै गरिदियो। तर गएको हिउँदको सुक्खामा काठमाडौँको आकाशमा धुवाँ र धुलोको बाक्लो तह जमेझै एनपीएलको पहिलो सिजनमै अपारदर्शिता, व्यथिति र मनमानीका बाक्लो पत्र बसेको भेटिएको छ, जसको सुरुवात एनपीएल सुरु हुनुभन्दा 4 महिना अगाडिबाट भएको थियो। 2081 भदौ 20 गते लाजिमपाट स्थित होटल दुसित प्रिन्सेसमा क्यान पदाधिकारी र केही व्यवसायीको भेला थियो। मङ्सिर 15 देखि हुने एनपीएलका लागि टिम खरिद गर्न 1 लाख रुपैयाँ तिरेर टेन्डरमा सहभागी 16 मध्ये सर्टलिस्टमा परेका 13 कम्पनी व्यवसायी बोल कबोलमा सहभागी थिए। यस क्रममा सुबोध त्रिपाठीको नेपाल T20 private लिमिटेडले पोखरा एभेन्जर्सलाई 3 करोड 57 लाख रुपैयाँमा हात पार्यो, जुन एनपीएलको सबैभन्दा महँगो टिम बन्यो। एनपीएलकै महँगो टिम हात पार्ने त्रिपाठी को हुन्? खोज पत्रकारिता केन्द्र नेपाल र उकालो.कमको खोजका क्रममा उनी 2 वर्ष पहिलेसम्म भारतीय कम्पनी 73 स्पोर्ट्ससँग आबद्ध रहेको भेटियो। सोही कम्पनीले 2077 सालमा नेपाल T20 league आयोजना गर्न क्यानसँग 8 वर्षका लागि 32 करोड रुपैयाँको सम्झौता गरेको थियो। तर प्रतियोगिता स्पट फिक्सिङ र बेटिङका कारण विवादित बनेको थियो। त्रिपाठी पोखरा एभेन्जर्स खरिद गर्न कसरी सफल भए? खोज्दै जाँदा यसको प्रमुख शक्ति स्रोत 2079 मङ्सिर 28 गतेदेखि पुस 27 सम्म चलेको विवादित नेपाल T20 league नै रहेको भेटियो। लिगमा सहभागी 5 टिममध्ये स्वदेशी लगानी पोखरा एभेन्जर्समा मात्र थियो र त्रिपाठी त्यसका लगानीकर्ता थिए। क्यानले मूल कम्पनीसँग सम्झौता रद्द गरेपछि उनीहरूको सम्झौता स्वतः खारेज भयो। एकातिर टिम मालिक, अर्कोतिर लिग सञ्चालनको जिम्मा पाएको भारतीय कम्पनीका नेपाल स्थित हर्ताकर्ता त्रिपाठी त्यही सम्झौतालाई बार्गेनिङ टुल बनाएर पोखरा हात पारेका थिए। क्यानका तत्कालीन महाप्रबन्धकका अनुसार त्रिपाठीले पोखरा टिम नपाएको भए नेपाल T20 लिगमा आफूले गरेको लगानी फँसेको भन्दै अदालत जान सक्थे। त्यसपछि एनपीएल सुरु नहुँदै समाप्त हुन्थ्यो। त्रिपाठीले पनि पोखराका लागि आफू क्यानसँग बार्गेनिङ गरेको स्वीकारेका छन्। यो त एउटा फ्रेन्चाइजी टोलीको कुरा मात्रै भयो। एनपीएलमा देखिएको अनियमितता, व्यथिति, मिलेमतो, अपारदर्शिताको थप जालो एनपीएलको कमर्सियल राइट्स कसलाई कसरी दियो भन्ने प्रकरणबाट थप स्पष्ट हुन्छ। क्यानले एनपीएल घोषणा गरेको करिब 10 महिनापछि कार्यसमिति बैठकबाट पारस खड्का संयोजक तथा पदम बहादुर खड्का र सुदीप शर्मा सदस्य रहेको एनपीएल परिचालन परिषद गठन गरेको थियो। परिषद गठनको 4 दिनपछि क्यानले एनपीएलको commercial rights brand digital logic नामको कम्पनीलाई बिक्री गरेको र 21st century sports marketing नामको कम्पनीलाई event strategy and marketing consultant नियुक्त गरेको सूचना निकाल्यो। ब्रान्ड लजिकलाई बोलकबोलबाट 5 करोड 92 लाख रुपैयाँमा कमर्सियल राइट्स बिक्री गरेको क्यानको दावी थियो। तर यो प्रक्रिया सार्वजनिक खरिद ऐन 2063 विपरीत देखिन्छ। ऐन अनुसार खुल्ला बोलपत्रका लागि राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा सूचना प्रकाशन गरी कम्तीमा 30 दिनको समय दिनुपर्नेमा क्यानले जम्मा 2 दिनको समय दिएको थियो। अचम्मको कुरा त के छ भने यति छोटो समयमा एउटा मात्र कम्पनी ब्रान्ड लजिकले प्रस्ताव पेश गर्यो। ठूलो विज्ञापन एजेन्सीले यसबारे थाहै पाएनन्। विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार विज्ञापन एजेन्सी विज्ञापन बोर्डमा सूचीकृत हुनुपर्छ, तर बोर्डमा दर्ता सूचीकरण बेगर नै ब्रान्ड लजिकले क्यानसँग सम्झौता गरेको थियो। खासमा ब्रान्ड लजिक त अगाडि सारिएका एउटा मोहरा मात्रै थिए। एनपीएलका सबै अधिकार भारतीय कम्पनी 21st century management टिसिएमसँग पुगिसकेको थियो। क्यानले 2081 असोज 14 गते ब्रान्ड लजिकलाई कमर्सियल राइट्स बिक्री गरिएको विज्ञप्ति निकाले पनि उनीहरूबीच 8 दिन अघि असोज 6मै सम्झौता भइसकेको थियो। त्यो बेलासम्म पारस खड्का एनपीएल परिचालन परिषदको संयोजक तोकिएका पनि थिएनन्। विज्ञप्तिमा ब्रान्ड लजिकले 5 करोड 92 लाख रुपैयाँमा राइट्स किनेको भनिएको छ। सम्झौतामा भने जम्मा 5 करोड 15 लाख 55,555 रुपैयाँ उल्लेख छ। तर ब्रान्ड लजिकले क्यानसँग सम्झौता हुनुभन्दा 2 दिन अघि नै यो राइट्स टिसिएम स्पोर्ट्स मार्केटिङ कम्पनीलाई बेचिसकेको थियो। ब्रान्ड लजिक र टिसिएम बीच भएको सम्झौता पत्रमा ब्रान्ड लजिकले टिसिएमलाई क्यानसँगको सम्झौता अनुरूपकै रकम लिएर कमर्सियल राइट्सको सब लाइसेन्स दिएको उल्लेख छ। सम्झौतामा टिसिएमले ब्रान्ड लजिकलाई 1 करोड दिनुपर्ने, ब्रान्ड लजिकले ल्याउने विज्ञापनमा टिसिएमले 10% कमिसन दिनुपर्ने उल्लेख छ। टिसिएमको मूल कम्पनी भारतको टिसिएम स्पोर्ट्स म्यानेजमेन्ट हो, जसले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँगको सहकार्यमा अन्तर्राष्ट्रिय खेल व्यवस्थापन सम्बन्धी काम गर्छ। दिल्ली, मुम्बई, बेङ्गलुरु र दुबईमा समेत कार्यालय रहेको कम्पनीको प्रबन्ध निर्देशक लोकेश शर्मा हुन्। सन् 2016 अप्रिल 7 मा खुलासा भएको पनामा पेपर्स खोज रिपोर्ट अनुसार टिसिएमको 100% लगानी रहेको Peppermint Management Corp Limited tax haven मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता छ। सन् 2015मा टिसिएमलाई दिल्ली क्रिकेट एसोसिएसनद्वारा आयोजित खेलमा ठूलो कमिसन लिएर भ्रष्टाचार गरेको आरोप लागेको थियो। कार्तिक 30 गतेको पत्रकार सम्मेलनमा पारस खड्काले एनपीएल स्टार स्पोर्ट्सबाट प्रसारण हुने बताएपछि क्यानले नै स्टार स्पोर्ट्स ल्याएको न्यारेटिभ बनेको थियो। तर टिसिएमले क्यानलाई 92,500 अमेरिकी डलरको बिल पठाएको टिसिएम दुबई शाखाको इन्भोइस बाहिरिएपछि स्टार स्पोर्ट्सको राइट्स ब्रान्ड लजिकसँग भए पनि टिसिएमले ल्याएको खुल्यो। क्यानले यसको भुक्तानी भइसकेको दावी गरे पनि नेपाल राष्ट्र बैंकले भने नभएको बताएको छ। यता एनपीएलमा टिकट बिक्री गर्ने जिम्मा खल्ती डिजिटल वालेटले पाएको थियो, त्यो पनि कुनै कानुनी प्रक्रिया बिना। सार्वजनिक खरिद ऐन 2063 को दफा 9 ले सार्वजनिक निकायको खरिदमा बोलपत्र आह्वान गर्नुपर्ने र योग्य बोलपत्रदातालाई समान अवसर दिनुपर्ने व्यवस्था गरेको छ। तर क्यानले एनपीएलको टिकट बिक्री गर्न बिना प्रतिस्पर्धा खल्तीलाई जिम्मा दियो। खल्तीका सीईओ विनय खड्का र क्यानका सचिव पारस खड्काले सम्झौतामा हस्ताक्षर गरेका थिए। खल्तीलाई बिना प्रतिस्पर्धा यो जिम्मा दिँदा अर्को डिजिटल वालेट ई सेवा लगायतले यसबारे पत्तै पाएनन्। क्यान एनपीएलको दोस्रो सिजनको तयारीमा जुटिसके पनि पहिलो सिजनकै खर्च र आम्दानी विवरण सार्वजनिक गरेको छैन। एनपीएल सकिए यता दुई पटक बसेको क्यान कार्यसमिति बैठकमा हिसाब सार्वजनिक गर्नुपर्ने कुरा उठ्यो, तर परिचालन परिषदले हिसाब दिन सकेन। एनपीएलमा क्यानबाट कानुन उल्लङ्घन र अपारदर्शी काम भएको दावीसहित युवा तथा खेलकुद मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। मन्त्रालयको निर्देशनमा राष्ट्रिय खेलकुद परिषदले गत चैत 17 गते सदस्य अञ्जन धमलाको संयोजकतामा 3 सदस्यीय कार्यदल बनाई छानबिन गरेर 15 दिनभित्र प्रतिवेदन बुझाउन कार्यादेश दिएको थियो। तर कार्यदलले प्रतिवेदन त बुझाउन सकेन नै, मन्त्री तेजुलाल चौधरीले धमला संयोजकत्वको कार्यदल नै विघटन गरेर आफ्नै लगानीमा रहेका विद्यालयका प्रधानाध्यापक रञ्जना प्रधानको नेतृत्वमा अर्को कार्यदल गठन गरे। तर यो कार्यदलले पनि प्रतिवेदन बुझाउन सकेको छैन। नेपालमा पहिलो एनपीएल सन् 2014मै नेपाल प्रिमियर लिग प्राली नामको कम्पनीले आयोजना गरेको थियो। क्यानले एनपीएल घोषणा गरेपछि आफ्नो कम्पनीको नाम अनधिकृत रूपमा प्रयोग गरेको दावीसहित यो कम्पनीले मुद्दा हाल्यो, जसमा पटक पटक सुनवाई भए पनि अन्तिम फैसला आइसकेको छैन। खोज पत्रकारिता केन्द्र नेपाल र उकालो.कमको खोजका क्रममा प्राप्त प्रमाणसहितका यी तथ्यले एनपीएलको पहिलो सिजनको सञ्चालनमै अचाकली मनोमानी गरिएको देखिन्छ, जसले उब्जाएका प्रश्नको जवाफ सम्बद्धहरूले दिन सकेका छैनन्।
आयोजकमाथि नै भ्रष्टाचारको सुई तेर्सिएका यी प्रश्नहरूको निरूपण नगर्ने हो भने समयक्रमले देशले गर्व गर्न लायक बनेको एनपीएलको निरन्तरतामै विराम लगाउन सक्छन्। पारसको जवाफसहितको यो विषयको विस्तृत रिपोर्ट उकालो.कममा प्रकाशित भइसकेको छ। फलोअप स्वरूप थप दुईवटा रिपोर्ट पनि प्रकाशित भएको छ। पढ्न चाहनुहुनेले उकालोको वेबसाइटमा गएर पढ्न सक्नुहुन्छ। यस्तै यस्तै सामग्री हेर्नका लागि उकालोको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।